सरकार शक्तिशाली छ भन्ने बित्तिकै सम्पूर्ण सार्वजनिक जग्गा, वन क्षेत्र, गौचरण हामीले जे चाहन्छौँ त्यही प्रयोग गर्न सक्छौँ भन्न त मिलेन नि।
हस्
त्यही ललिता निवासका कुरा आउँदाखेरि एउटा नक्कली मोहियानी खडा गरेर मोही दिनुपर्छ भनेर पनि सार्वजनिक जग्गालाई व्याख्या गरियो नि।
जहाँसम्म बालुवाटारको कुरा, हिजोको सरकारको पाला अतिक्रमण भयो, अहिलेको सरकारले त्यसलाई सरकारी बनाउन खोजेको छ। त्यसैले सरकारको स्पिड तलमाथि छैन, सरकार त्यसबाट विचलित हुँदैन।
पद्माजी, तपाईँहरूको पार्टीको ठुला ठुला नेताहरू पनि यसमा सहभागी भएर चाहिँ ढिलो भयो भन्ने आयो।
त्यसैले मैले भन्छु, मैले अरू ठाउँमा पनि त्यो सबैलाई थाहा छ, सबैले के देख्नु भएको छ भने नि, त्यो सबैले के देख्नु भएको छ भने सुरुवात शेरबहादुर देउवाको पालामा भएको छ, अनि कार्यान्वयन अरू अरू प्रधानमन्त्री हुँदाखेरि भएको छ।
तरो ढङ्गबाट नेपाली जनताले थाहा पाउनुपर्छ कि यो सार्वजनिक जग्गा एउटा व्यक्तिको नाममा कसरी गयो, किन गयो, कहाँबाट गयो भन्ने कुरा अनुसन्धानबाट हामीले थाहा पाउनु पर्यो।
धेरै खाम भएका कोही उहाँ अमेरिका ल्याउनु पर्ने छ, कोही कहाँ ल्याउनु पर्छ, कोही कहाँ ल्याएको छ। विदेशमा भएका सबै मुछिएका मान्छे आएर लामबन्दीका साथ बयान गरेका छन्।
त्यो अनुसन्धानलाई प्रभावित गर्ने काम चाहिँ नहोस्, जो दोषी छन् त्यो सजायको भागी चाहिँ बनुन्।
मलाई एउटा निवेदन के भने यो सरकारले खुट्टा चाहिँ नकमाओस्।
ठुल्ठुला त्यो निर्णयमा संलग्न भएका सरकारका मन्त्रीहरू हुन् कि प्रधानमन्त्रीहरू हुन् कि अब मुख्य सचिव हुन् कि सचिव हुन्, लामबन्दी लाएर अख्तियारमा गएर उभिएको तपाईँहरूले देख्नुभएकै छ। सरकारले छानबिन अगाडि बढायो, जे निस्किन्छ त्यो बाहिर आउँछ।
साझा सवालको यो बहस आइतबार राति 9 बजे।